अहिले म एकदम पीडामा छु। अब के पीडामा छ भनौँ भने पनि अब दुःखको कुरा खुलाउँदा होइन, कतिपयलाई फेरि एउटा मजाक पनि बन्छ। तर म चाहिँ अहिले एकदम पीडामा चाहिँ छु। तर एक दिन म उठ्ने नै छु। दुःख पछि सुख, सुखपछि दुःख, खुसीपछि रोदन, रोदनपछि खुसी, सबैको जीवनमा आउँछ होइन। एक दिन अब के भने तपाईँहरूले कल म्यासेज गर्नुभएको छ, त्यही भएर म आत्तिएर एउटा सानो भिडियो बनाएको। प्लिज है, प्लिज, तपाईँहरूलाई धन्यवाद। तर ढिलो चाँडो तपाईँहरूलाई म एकदम ओपन किताब हो। अहिले मैले सबै कुरा ओपन लेख्न नमिल्ने भएर यसो फेसबुकमा एउटा चौतारा हो नि त होइन। फेसबुक नहुँदासम्म मान्छेहरू छिमेकीका गएर, मिल्ने साथीभाइका गएर चौतारामा बसेर कुरा गर्थ्यो भने जस्तै अब सोसियल मिडियामा एउटा फेसबुकमा एउटा आफ्नो मनको भाव पोखिन्छ। त्यो लेख्दा तपाईँहरूले धेरैले चिन्ता गर्नुभएको देखेँ, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, निकै लामो समयदेखि बेलायतमा बसोबास गर्दै आएकी चर्चित समाजसेवी ईशा गुरुङलाई अहिले आफूमाथि निकै दुःख र पीडा समस्या आइलागेको आफूले बताएकी छिन्। चर्चित समाजसेवी ईशा गुरुङले केही दिन अगाडिदेखि मात्र आफ्नो फेसबुकमा निकै भावुक र पीडादायी शब्दहरू पोस्ट गर्दै आइरहेकी थिइन्। चर्चित समाजसेवी ईशा गुरुङले यसरी सामाजिक सञ्जालमा निकै भावुक र पीडादायी शब्दहरू पोस्ट गरिरहँदा आफ्नो शुभचिन्तक र समर्थक र आम नेपाली दर्शकले भने के भयो भनी निकै चिन्ता व्यक्त गरिरहेका थिए। सामाजिक सञ्जालमा यसरी आफ्नो शुभचिन्तक र समर्थकहरूले निकै चिन्ता व्यक्त गरेपछि समाजसेवी ईशा गुरुङले आफूलाई परेको समस्या र आफूलाई आइलागेको पीडाबारे केही जानकारी दिँदै उनले भिडियो पोस्ट गरेकी छिन्।
हेलो, नमस्ते। एकदमै धेरै कलहरू आएको छ है, एकदमै धेरै धेरै म्यासेज आएको छ। मान्छेले सुखमा भन्दा पनि दुःखमा यति धेरै माया भनौँ कि अब के भनौँ होइन, चासो खुल्दुली दिँदो रहेछ। तर पीर भोग्नेलाई थाहा हुन्छ र कतिपय पीडाहरू तपाईँहरूलाई भन्न नमिल्ने पनि हुन्छ कि अब यो ढिलो चाँडो थाहा हुन्छ नै होइन। मलाई एकदमै धेरै कल म्यासेज आएको छ होइन। नेपालबाट फर्केपछि म एकदमै सकिङमा छु र अब फेसबुकमा कहिलेकाहीँ अब मन थाम्न सक्दैन, लेखिहाल्ने बानी छ। तर त्यो अपुरो कुराहरू लेख्दा तपाईँहरू धेरैलाई खुल्दुली भएको छ होइन। सुखमा त मान्छेले कसले ध्यान दिन्छ र, तर दुःखमा आफ्नो पीडा पखाउँदा मान्छेहरूलाई यति चासो हुँदो रहेछ होइन। धेरैको म्यासेज कल आएको छ र भन्न पनि मिल्दैन कि तपाईँहरूको म्यासेज हेरेर तपाईँहरूको कल उठाएर पनि गाह्रो छ। ढिलो चाँडो थाहा हुन्छ। म अलिकति पीडामा छु। तपाईँहरूले जुन चासो दिएर धेरैले कल गर्नुभएको छ, आज मात्र 300 कल आएको छ है। म भर्खरै 12 घन्टा काम गरेर आएको र म यस्तो हिम्मत नहार्ने मान्छे त म धेरै दुःख पाएको मान्छे हो, धेरै सङ्घर्ष गरेको मान्छे हो होइन। नेपाल जाँदा मेरो पोडकास्टहरू तपाईँहरूले सुन्नुभयो होला, कति रुवाउने थिएँ, कति हाँसेको थियो, के के थियो होइन। तर तपाईँहरूको कल र म्यासेज चाहिँ म अहिले चाहिँ रिसिभ गर्न सक्दिनँ, त्यसको लागि सो सरी।
चर्चित समाजसेवी ईशा गुरुङलाई अहिले निकै ठूलो दुःख पीडा र समस्या आइलागेको उनले भिडियोमा बताएकी छिन्। तर समाजसेवी ईशा गुरुङलाई अहिले आइलागेको दुःख पीडा समस्याको मुख्य कारण भने खुलाउन चाहेकी छैनन्। तर समाजसेवी ईशा गुरुङलाई अहिले आइलागेको दुःख पीडा समस्याको बारे सबै कुरा आम नेपाली दर्शकलाई जानकारी नदिए तापनि कुनै दिन यी सबै कुराको अवश्य जानकारी दिनेछु मेरा समर्थक, शुभचिन्तक र आम नेपाली दर्शकलाई भन्दै उनले जानकारी दिएकी छिन्। समाजसेवी ईशा गुरुङ करिब 2 महिना पहिले बेलायतबाट नेपाल आएकी थिइन्। उनी नेपालमा करिब 15 देखि 20 दिनको बसाइमा उनले आफ्ना समर्थक, शुभचिन्तक र आफूलाई माया गर्ने आम नेपाली दर्शकहरूसँग मिठो भेटघाट, माया र खुसी साटी उनी बेलायत फर्केकी थिइन्। चर्चित समाजसेवी ईशा गुरुङ नेपालबाट बेलायत फर्केको केही समयमा नै उनी निकै भावुक र पीडादायी रूपमा सामाजिक सञ्जालमा उपस्थित हुन थालिन्। उनले गरेको प्रत्येक पोस्टहरूमा निकै पीडाहरू लुकिएको देखिएको छ। उनलाई निकै ठूलो समस्याले घेरिएको देखिएको छ। उनले आफ्नो भिडियोमा पनि यही कुरा बताएकी छिन् कि अहिले मलाई निकै ठूलो पीडा र समस्या परेको छ।
भनेर उनले सारा आम नेपाली दर्शक शुभचिन्तकलाई बताएकी छिन्। दर्शकवृन्द, चर्चित समाजसेवी ईशा गुरुङलाई अहिले जुन पीडा आइपरेको छ, उहाँप्रति जुन वज्रपात आइरहेको छ, ती पीडा र ती वज्रपातलाई उहाँले सहजै रूपमा ती कुराहरूलाई पार गर्न सकुन्, हामी यही कामना गर्न चाहन्छौँ। र समाजसेवी ईशा गुरुङलाई अहिले आइपरेको दुःख, पीडा र समस्याको समाधान गर्नका लागि आम नेपाली दर्शक, आम समर्थक, शुभचिन्तक भने सधैँ तत्पर रहनेछौँ। र अहिले उहाँलाई परेको दुःख, पीडा, समस्यामा सधैँ भगवानले सहने शक्ति प्रदान गरून्। र तपाईँ हामी पनि यही चाहन्छौँ कि चर्चित समाजसेवी ईशा गुरुङलाई अहिले आइपरेको दुःख, पीडा, समस्याहरू छिट्टै नै समाधान भएर जाउन्। र फेरि पनि हामी हेर्न चाहन्छौँ कि चर्चित समाजसेवी ईशा गुरुङले गरिब दुखी जनता र देशको लागि फेरि पनि पहिलेकै जस्तो यसरी नै हाँसी खुसीका साथ काम गरेको हेर्न पाऊँ। उहाँको जीवन फेरि पनि पहिलेकै जस्तो राम्रो भएको हेर्न पाऊँ। उहाँलाई सधैँ भगवानले रक्षा गरून् र हामी पनि यही कामना गर्न चाहन्छौँ।